आजको भिडियोमा भने चाहिँ हामी यस भिडियोमा हामी right hand left hand limit continuity हैन, कन्टिन्युटीको बेसिक कन्सेप्ट र सिम्पल न्युमेरिकलहरू गर्छौँ। र कन्टिन्युटी भनेको इक्जाममा मार्क्स ल्याउनुको लागि एकदमै सजिलो च्याप्टर पनि हो। म यति पनि भन्छु, एकदमै सजिलो च्याप्टर हो र यो एकदमै जान्नुपर्ने च्याप्टर पनि हो। अब हामी जाउँ बेसिक कन्सेप्टतिर। कन्टिन्युटी भन्दा पहिले हामीले right hand and left hand लिमिटको बारेमा जान्नु जरुरी छ। अब राइट ह्यान्ड लिमिट भनेको के हो? मैले सुरुको भिडियो, लिमिटको सुरुको भिडियोमा पनि भनेको छु यो एक्स टेन्स टु ए को मिनिङमा। यदि एक्स टेन्स टु ए भनेको हैन, ए भनेको एक्स ए को नजिक नजिक छ तर ए नै हैन भन्ने हो। तर राइट ह्यान्ड र लेफ्ट ह्यान्ड लिमिट भनेको यो एक्सको कुनतिर नजिक छ, पोजिटिभतिर या नेगेटिभतिर। जस्तै एक्स टेन्स टु 2 भन्नुको मतलब 1.999 पनि हुनसक्छ, 2.001 पनि हुनसक्छ, 1.982 पनि हुनसक्छ, जे पनि हुनसक्छ, 2.002 पनि हुनसक्छ। अब यस्तो हुँदा यदि हाम्रो लिमिट, यो हाम्रो एक्सको भ्यालु 2 भन्दा सानो छ भने यसलाई हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौँ र यदि 2 भन्दा ठुलो छ भने यो भनेको राइट ह्यान्ड लिमिट। र लेफ्ट ह्यान्ड लिमिटलाई हामीले जनाउने तरिका भनेको x tends to a minus 0 अथवा एक्स टेन्स टु ए माइनसले नर्मल्ली यसरी जनाइन्छ। यो भनेको डेनोटेसन हो। र राइट ह्यान्ड लिमिटलाई x tends to a plus 0 अथवा एक्स टेन्स टु ए प्लस यसरी नोटेसन गर्ने हाम्रो चलन छ। यसको बारेमा धेरै जानिराख्नु केही पनि परेन, यति थाहा हुनु पर्यो। यदि लेफ्ट यो नम्बर लाइनमा यो यहाँनिर ए छ भने यतातिर हो, एक्स चाहिँ यतातिर टेन्स छ भने x tends to a minus लेख्ने, एक्स यसको जस्ट यतातिर छ भने x tends to a plus लेख्ने, यति हो नम्बर लाइन। यो यता भने नेगेटिभ, यता पोजिटिभ, नेगेटिभतिर छ कि पोजिटिभतिर, यति हेरेर चाहिँ हामीले यो चाहिँ डेनोटेसन गर्छौँ। अब जाउँ हामी कन्टिन्युटी अफ फङ्सन। यो धेरै जान्नु पर्दैन यसमा, यति हो, यसको कन्सेप्टै यति हो क्या खासमा हैन। धेरै ल्याङल्याङ गरेर रहनु केही पनि जरुरी छैन। यसलाई चाहिँ हामी यसरी भन्छौँ। र यसपछि जाउँ हामी कन्टिन्युटी अफ फङ्सन। कन्टिन्युटी हैन। अब कन्टिन्युटी भनेको के हो त? कन्टिन्युटी भनेको चाहिँ हाम्रो एउटा यस्तो चिज हो जसले फङ्सन चाहिँ कन्टिन्युअस छ कि छैन भनेर दिन्छ। कुनै पनि फङ्सनलाई फिजिकल्ली कन्टिन्युअस छ कि छैन भनेर जान्नुको लागि, कुनै पनि फङ्सन जान्नुको लागि चाहिँ हामीले यस्तो पनि भन्न सक्छौँ, यसरी भन्न सक्छौँ डिफाइन। एउटा फङ्सन तब कन्टिन्युअस हुन्छ जब हामीले त्यसको ग्राफ विथआउट हामीले पेनलाई नउचालिकनै ड्र गर्नु। जस्तै y equal to x square, यसको ग्राफ हामी यसरी बनाउन सक्छौँ। यी कुनै ठाउँमा पेन उचाल्नु परेन, यो भनेको कन्टिन्युअस भयो। जस्तै y equal to 1 by x को ग्राफ छ, y equal to 1 by x को ग्राफ यस्तो हुन्छ, यसमा यो भयो, अनि यसपछि यतातिर पनि हुन्छ, मतलब यहाँनिर हाम्रो ब्रेकिङ पोइन्ट भयो, मतलब यहाँदेखि त हामीले पेन उचाल्नु पर्यो यो ग्राफ बनाउनुको लागि। It means यो भनेको डिस्कन्टिन्युअस हो र यो भनेको कन्टिन्युअस फङ्सन रहेछ। यो चाहिँ हाम्रो भयो फिजिकल मिनिङ। तर बुझ्ने कसरी? अब कसरी बुझ्ने भने एउटा फङ्सन हैन, एउटा फङ्सन एफ अफ एक्स छ भने यो तब मात्र कन्टिन्युअस हुन्छ कुनै पोइन्ट एक्स इक्वल टु एमा यो कन्टिन्युअस छ भन्नुको लागि हामीसँग यसको left hand limit x tends to एमा लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट हैन, यसमा बराबर फङ्सनल भ्यालु हुनुपर्छ। यसको मतलब यो हो कि limit x tends to a minus, यो भने left hand limit f of x is equal to limit x tends to a plus f of x बराबर फङ्सनल भ्यालु हुनुपर्छ, तब मात्र लिमिट यो के हुन्छ, कन्टिन्युअस हुन्छ। अब कन्टिन्युअस यो यसरी हुन्छ भने अब यसपछि हामीलाई के चाहिन्छ भने डिस्कन्टिन्युअस कहिले हुन्छ त? डिस्कन्टिन्युअस यिनीहरूमध्ये कुनै एउटा मिलेन, जस्तै यो दुईटा बराबर भयो तर यो मिलेन, एफ अफ एक्ससँग बराबर भएन, त्यो पनि डिस्कन्टिन्युअस। यो दुइटै बराबर भएन, यो पनि डिस्कन्टिन्युअस हैन। यसरी चाहिँ हाम्रो डिस्कन्टिन्युअस हुने भयो।
अब हामीले यसमा बुझ्नुपर्ने भनेको टाइप अफ डिस्कन्टिन्युटी एउटा हुन्छ अर्डिनरी, हैन, बुझ्नुपर्ने एउटा अर्डिनरी हुन्छ, एउटा रिमुभेबल हुन्छ र एउटा हुन्छ इन्फाइनाइट। यति तीनवटा हुन्छ, अर्डिनरी, रिमुभेबल र इन्फाइनाइट। अब यो भनेको के, अर्डिनरी डिस्कन्टिन्युटी भनेको राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट बराबर नहुनु, अनि रिमुभेबल डिस्कन्टिन्युटी भनेको राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट त बराबर छ तर यिनीहरूसँग एफ अफ एक्स बराबर नहुनु, र इन्फाइनाइट डिस्कन्टिन्युटी भनेको एफ अफ एक्सको मान इन्फाइनाइट हुनु। यति हो, बाँकीसँग सरोकार नै भएन। यो भनेको इन्फाइनाइट। र यीमध्ये हामीले जान्नुपर्ने भनेको रिमुभेबल डिस्कन्टिन्युटी हो। यसलाई हामीले रिमुभेबल डिस्कन्टिन्युटी भन्नुको मतलब हामीले फङ्सनलाई आफै रिडिफाइन गर्यो भने यो कन्टिन्युअस बनाउन सक्छौँ र यो दुईटा डिस्कन्टिन्युटी चाहिँ रिमुभेबल होइनन्। यसरी चाहिँ यति हामीले बुझ्यो भने बाँकी चिज हामी न्युमेरिकलबाट बुझि नै हाल्छौँ। अब हामीसँग क्वेसनले भनेको छ test the continuity of function भन्छ हैन। कन्टिन्युटी अफ फङ्सन भन्छ हैन, फङ्सन्स भन्छ। अब यसमा चाहिँ पहिलो क्वेसन छ f of x is equal to x square at x equal to 4। यस्तो टाइपको क्वेसनमा अब लाउने राइट ह्यान्ड लिमिट भनेको के हो, limit x tends to 4 plus हैन, x tends to a plus जति पोइन्ट छ त्यो प्लस हुने भयो, अनि एक्स स्क्वायर यो भनेको अब यसमा 4 युज गर्ने त हामीले यति डिफाइन त छ भनेको 4 square is equal to 16। Left hand limit पनि सेम छ, limit x tends to 4 plus x square is equal to 4 square बराबर 16, अनि एफ अफ एक्स भनेको एफ अफ 4 हो, यो भनेको 4 स्क्वायर बराबर 16। सिन्स अब यो हाम्रो तिनै बराबर छ, therefore RF equal to LF हैन, लेफ्ट ह्यान्ड एल हो है, यो एफ भएको रहेछ, ठिक छ मेरो notation A LL। Right hand limit is equal to left hand limit is equal to functional value, it is continuous at x equal to 4। यति भन्दा भयो। यसरी चाहिँ हामी क्वेसन गर्न सक्छौँ। त्यसै गरी अर्को क्वेसन छ f of x equal to हैन, टेस्ट गर्नुपर्ने f of x is equal to 2 minus 3x square at x equal to 0, यो पनि कन्टिन्युअस हुन्छ। सेम यस्तै गर्ने, यो माथि जस्तै भ्यालुहरू राख्ने, यसमा के गर्ने x plus x 0 plus x 0 minus, अनि यो गर्ने, यो म गर्दैन। अनि अर्को क्वेसन छ 3x square minus 2x plus 4, यो हुनेवाला क्वेसन चाहिँ म गर्दैन, बेसिक म्याथमेटिक्सको एक्सर्साइजबाट आफै गर्ने। अब चाहिँ हामी अर्को टाइपको हैन, एउटा कन्टिन्युअस हुने डाइरेक्ट टाइपको भयो। अब अर्को टाइपको हिसाब यस्तो छ हेर, f of x is equal to 1 by 2x at x is equal to 0 छ। यसमा हेर।